ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सचिता। यो शिक्षा क्षेत्रका समग्र पक्ष समेटेको समाचार एडियो 360। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौँ। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति, विसङ्गति र शिक्षाकै नाममा भएका गलत कामको समाचार सङ्कलन गर्दै सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो एडियो 360। एडियो 360मा अब लागौँ एडियो समाचारतर्फ।
विश्वविद्यालयका विद्यार्थी संगठनहरूले चितवनको रामपुरमा रहेको विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेका छन्। उनीहरूले लगाएको तालाका कारण विश्वविद्यालयको कामकाज प्रभावित बनेको छ। 8वटा निजी कलेजलाई सम्बन्धन दिने निर्णय सरकारले खारेज गरे पनि कृषि तथा वनविज्ञान विश्वविद्यालयमा आन्दोलन सकिएको छैन। बीचमा केही सुस्त बनेको आन्दोलन फेरि सुरु भएको छ। अखिल क्रान्तिकारीका इकाइ अध्यक्ष नगेन्द्र दाहाल, अनिरा सोभिउका अध्यक्ष हेमराज कठायत, नेविसंघ सभापति मन्दीप पोखरेल र अखिल छैटौका अध्यक्ष सुभाष सापकोटाले संयुक्त विज्ञप्ति जारी गरी सरकारले गरेको निर्णय कार्यान्वयन नगरेको भन्दै कार्यालयमा तालाबन्दी गरेका छन्। निजी सम्बन्धनमा गरेको सम्पूर्ण श्रृङ्खलाबद्ध गतिविधिको विरोधमा विश्वविद्यालयको परीक्षा र शैक्षिक कार्यक्रम बाहेक सम्पूर्ण काम कारबाही बन्द गरिएको जनाइएको छ। कञ्चनपुर सरस्वती उच्च मावि खोल्टीमा कक्षा 9 मा अध्ययनरत निर्मला पन्त र महोत्तरी औरही नगरपालिकाकी 9 महिने शिशुको हत्यारालाई फाँसीको सजायको माग गर्दै र्याली निकालिएको छ। बलात्कारपछि हत्या गरेको कञ्चनपुरकी निर्मला पन्त र महोत्तरी औरही नगरपालिकाकी सोनाली चौधरीको अपहरण गरी हत्यामा संलग्नलाई फाँसीको सजायको माग गर्दै नेविसंघ महोत्तरीले दबाव स्वरूप र्याली निकालेको हो। नेविसंघ महोत्तरीको आयोजनामा निकालिएको र्यालीमा निर्मला पन्त र सोनाली चौधरीको हत्यारालाई फाँसी दिन विद्यार्थीहरूले माग समेत गरेका छन्। ब्यानर र प्लेकार्ड बोकी र्यालीमा उत्रेका विद्यार्थीहरूले हत्यारालाई फाँसी नै दिनुपर्ने माग समेत गरेका हुन्। निर्मला पन्त र सोनाली चौधरीको परिवारलाई सरकारले न्याय दिन ढिलाइ गरेको भन्दै दबाब दिन र्याली निकालेको नेविसंघका केन्द्रीय सदस्य विजय राईले बताएका छन्। जिल्ला शिक्षा कार्यालय चोकबाट निस्केको र्याली महेन्द्र चोकमा पुगेर कोर्ट सभामा परिणत भएको थियो।
एडियो 360मा अब एकैछिन ब्रेकपछि पुनः आउनेछौँ एडियो अन्तर्वार्ताको साथमा। ब्रेकपछि पुनः स्वागत छ एडियो 360मा। अब लागौँ एडियो अन्तर्वार्तातर्फ।
एडियो 360 को यो शैक्षिक कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आज हामी कार्यक्रममा नजिकिँदै गरेको नेपालीहरूको महान चाड दशैं, तिहार लगायतका पर्वहरूको विशेष सन्दर्भ जोड्दैछौँ। यो सन्दर्भ हामी यसरी जोड्दैछौँ कि अहिले विद्यालयहरू, त्यो चाहे नर्सरी क्लास होस् अथवा मास्टर डिग्रीसम्मका, विशेष गरी उच्च शिक्षामा निजी संस्थाहरूबाट र विद्यालय तहसम्म सामुदायिक अनि निजी विद्यालयहरू सबैले अहिले दशैं बिदाको बेलामा आफ्ना विद्यार्थीहरूलाई ठुलो मात्रामा होमवर्कहरू, गृह कार्यहरू पठाइराखेका हुन्छन्। पर्व बिदा नाममा पर्व बिदा छ, फेस्टिभल भ्याकेसन भनेर बिदा गरिन्छ अनि विद्यार्थीहरूलाई ठुलो मात्रामा बोझ थपेर पठाइने गरिएको छ यो होमवर्कको। यो कतिको जायज छ? हामीले हाम्रो संस्कृतिमा हाम्रा विद्यार्थीहरूलाई होमवर्क दिने संस्कृति कस्तो छ? यो विषय पनि आज हामी कार्यक्रममा जोड्नेछौँ। कार्यक्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर बासु प्रसाद सुवेदी। उहाँ लामो समयदेखि अनुसन्धान विज्ञको रूपमा रहनुभएको छ, विशेष गरी शैक्षिक नेतृत्वको पक्षमा। उहाँसँगको कुराकानी आज हामी कार्यक्रममा जोड्दैछौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
सर, अहिले दशैं तिहार आउन लाग्यो।
हजुर।
विशेष गरी हेऱ्यो भने निजी विद्यालयहरूले दशैं तिहार पुरै बिदा दिने गरेको ट्रेन्ड देखिन्छ धेरै ठाउँमा।
ओहो।
होइन भने दशैंको घटस्थापनादेखि पूर्णिमासम्म बिदा दिने हाम्रो ट्रेन्ड रहिराखेको छ। यद्यपि सरकारले बिचमा बिदा काटेको छ, तर पनि हाम्रा विद्यार्थीहरूलाई भन्ने बेलामा हामी पर्व बिदा, फेस्टिभल भ्याकेसन भनेर छोड्छौँ, तर हामी धेरै मात्रामा होमवर्क दिएर पठाइराखेका छौँ।
अँ।
यो कतिको सान्दर्भिक छ भनेर मैले तपाईँसँग आज यो जान्न खोजेँ।
हजुर।
अत्यन्त समसामयिक विषयवस्तुमा यहाँले कुराकानी गर्न खोज्नुभयो। पक्कै पनि गृह कार्यको बारेमा एउटा डिबेटको विषय बनिराखेको छ। हामीले गृह कार्य जुन ढङ्गले बालबालिकाहरूमा गइराखेका छन्, चाहे भ्याकेसनको टाइममा होस् वा अन्य समयमा किन नहोस्, त्यसको बारेमा अलिकति गहिरो छलफल, अलिकति गहिरो बहस गर्नुपर्ने आवश्यकता भइसकेको छ। त्यही सन्दर्भमा यहाँले आज प्रसङ्ग उठाउनुभयो। यी कुराहरूलाई उठाउनुभन्दा अगाडि म के प्रश्न पार्न चाहन्छु भन्दा, पहिलो कुरा हामी गृह कार्य किन दिन्छौँ त्यो महत्त्वपूर्ण कुरा हो। गृह कार्य दिनुको पछाडि हामी 2P भन्ने गर्छौँ। दुईटा P को महत्त्वपूर्ण भूमिका छ। एउटा प्र्याक्टिसको लागि हो, अर्को प्रेजेन्टेसनको लागि, तयारी गर्नको लागि हो।
गर्नको लागि
हामीले दुई कारणले गृह कार्य दिने गर्छौँ। विगतमा हामीले शिक्षण सिकाइ क्रियाकलापका क्रममा जे जे कुरा सिकायौँ त्यो कुरालाई अझ बलियो बनाउनको लागि विद्यार्थीहरूले घरमा अभ्यास गरून् भन्ने उद्देश्यका साथ हामीले गृह कार्य दिने हो।
दिने हो।
एउटा मुख्य पार्ट त्यो पार्ट हो। र अर्को पार्ट चाहिँ केही कुरा नयाँ विषयवस्तु हुन्छ, नयाँ विषयवस्तुको बारेमा विद्यालयमा डिस्कसन हुने, कक्षामा छलफल हुने जुन विभिन्न क्रियाकलाप भइराखेको हुन्छ, त्यसका लागि बालबालिकाहरू तयारी हुनुपर्छ। तयारीका लागि पनि घरमा उसले केही काम गर्नुपर्ने हुँदा त्यो कारणले पनि गृह कार्य दिइन्छ।
तर सरले भन्नुभएको जस्तो दुईटा पीलाई आधार मानेर हाम्रा गृह कार्यहरू गइराखेको छन्
अब म यहाँ सन्दर्भ जोडेँ। त्यो आधारमा हामी के भइराखेका छौँ भन्दा हामी भन्ने गर्छौँ एउटा कमन सेन्सका कुरा, अर्को साइन्टिफिक एप्रोचका कुरा। हामी प्राय चाहिँ गृह कार्य भन्ने बित्तिकै विद्यार्थीहरूलाई व्यस्त राख्नुपर्छ भन्ने मान्यताबाट गाइडेड छौँ। हामी हाम्रा बालबालिकाहरू खेल्न नजाउन्, अभिभावक पनि त्यही चाहनुहुन्छ, बालबालिकाहरू खेल्न नगइदिउन्, उनीहरू साथीसँग घुम्न नगइदिउन्, अन्य कार्यमा नभुलुन्, ताकि पढेर लेखेर बसेको देख्न पाइयोस्, त्यसले बढी गृह कार्य विद्यालयले दियोस् भन्ने अपेक्षा एकातिर अभिभावकको छ भने स्कुलमा पनि कसले धेरै गृह कार्य दिने भन्ने किसिमको एउटा होडबाजी नै देखिन्छ। यो कारणले मारमा चाहिँ बच्चाहरू परिराखेका छन्, तर त्यो ठिक हो कि होइन भनेर विश्लेषण गर्नु आजको खाँचो हो।
हाम्रा अभिभावकहरू नै विद्यार्थीहरूलाई होमवर्क दिनको लागि शिक्षकहरूलाई अथवा शिक्षालयहरूमा प्रेरित गर्दैछन् भन्ने निष्कर्ष हो सरको?
हो, उहाँहरूले पनि केही हदसम्म प्रेरित गर्नुहुन्छ। धेरैले तपाईँहरूले गृह कार्य नै दिनुहुन्न, मेरो बच्चाले एकैछिन काम गरेर हिँड्छ, गृह कार्य नै छैन भन्छ भन्ने पाटो पनि एउटा छ। त्यो अभिभावकको पर्सपेक्टिभबाट पनि हामीले केलाउनु पर्ने हुन्छ र त्यसबाट धेरै के देखिन्छ भन्दा हाम्रा विद्यालयहरू चाहिँ अभिभावकलाई कसरी सन्तुष्टि दिन सकिन्छ भन्ने पार्टबाट काम गरिराख्नु भएको हुनुहुन्छ।
पाठबाट हेर्छन्।
तर वास्तवमा उहाँले बुझ्नुपर्ने कुरा चाहिँ हो, गृह कार्य किन दिइन्छ, कुन उमेरकालाई कति दिनुपर्ने हो, के का लागि हामी दिइराखेका छौँ, यसमा प्यारेन्टलाई कन्भिन्स गर्ने दायित्व उहाँहरूको हो। तर त्यो पार्टमा उहाँहरू चुकिराख्नु भएको छ र अभिभावकलाई खुसी पार्ने दृष्टिकोणबाट मात्रै उहाँले काम गरिराख्नु भएको हुनाले अलिकति बढी होमवर्क चाहिँ आइराखेको देखिन्छ।
हो, होमवर्कमा सरले अलिकति अभिभावकको एउटा पाटो जोड्नुभयो।
हजुर,
सर अलिकति कुरा त्यहाँ उठाउँदै हुनुहुन्थ्यो, कुन उमेर समूहलाई कति होमवर्क दिने भन्ने कुरा।
हो, एकदमै,
के हाम्रो शिक्षामा त्यो शिक्षालयहरूमा विद्यालयहरूमा बसेको नेतृत्वले कुन उमेरमा कुन विद्यार्थीलाई कति होमवर्क दिने भन्ने खालको ज्ञान राखेको सरले अनुसन्धानबाट पाउनुभयो?
हजुर। अब यसो विशेष गरी गृह कार्यकै सन्दर्भमा गहिरा अनुसन्धानहरू नेपालको कन्टेक्समा भएको पाइँदैन, कम पाइन्छ, पाइँदैन नभनौँ, कम पाइन्छ।
कमै पाइँदैन, पाइन्छन्, कम पाइन्छन्।
तर अन्तर्राष्ट्रिय परिवेशमा भएका अनुसन्धानका रिपोर्टहरूलाई अध्ययन गर्दा हामी के देख्छौँ, अघि मैले गृह कार्यको उद्देश्यमा दुईटा पीको कुरा गरेँ नि, अब यतापट्टि गृह कार्य दिने बेलामा दुईटा जीलाई बढी ख्याल गर्नुपर्छ भन्ने गरिन्छ।
दुईवटा पी
फेरि एउटा बालबालिकाको ग्रेड, त्यो कक्षा, अर्को उसको एज, उमेर, यो दुईटा कुरालाई अत्यन्त महत्त्वपूर्ण रूपमा हेरिनुपर्छ।
कक्षा एज
केही महत्त्वपूर्ण अनुसन्धानले निकालेको फाइन्डिङमा के भनिएको छ भन्दा त्यहाँ सूत्र पनि दिएको छ, तपाईँले गृह कार्य बराबर ग्रेड मल्टिप्लाइड बाई 10 पनि भन्ने गरिन्छ।
भनिन्छ
ग्रेड र 10ले गुणा गर्दाखेरि जति आउँछ त्यति मिनट चाहिँ विशेष गरी भ्याकेसनमा गृह कार्य दिनुपर्छ भन्ने छ।
भ्याकेसनमा
यसले के बुझायो भन्दा मान्नुहोस् एउटा विद्यार्थी 5 कक्षामा पढ्छ भने 5 इन्टु 10 बराबर 50 मिनटभन्दा बढी प्रतिदिन गर्ने गृह कार्य तपाईँले दिनु हुँदैन, किनकि उसको त्यो समय त अफ स्कुल हो नि त, अफ स्कुल हो।
50 हुँदैन, हो नि त, हो नि त।
भ्याकेसनको मिनिङ नै अफ स्कुल भइसके पछाडि अघिको हाम्रो प्र्याक्टिसलाई जोड्नको लागि केही समय विद्यार्थीले त्यो विभिन्न क्रियाकलापमा सहभागी हुनुपर्छ। त्यो कारणले कम्तीमा उसको लिङ्केज नटुटोस् भन्ने उद्देश्यले थोरै समय इन्गेज राख्ने हो। यही हिसाबमा 10 कक्षामा पुग्ने विद्यार्थीले 10 इन्टु 10 लगभग 1.5 घन्टाभन्दा बढीको काम गर्नु हुँदैन।
सय सय हो। अलिकति सर मैले यहाँ अलिकति जोड्न चाहेँ।
हजुर हजुर हजुर,
अब त्यो हामीले इन्टरनेसनल प्र्याक्टिसहरूमा त्यसलाई एउटा सूत्र बनाइयो होला, तर नेपाली परिवेशमा त्यो सूत्रको आधारमा बनाएर बाँकी समय हाम्रो विद्यार्थीहरूले के गरेर बिताउने त्यसमा प्रश्न चिन्ह लाग्ला नि फेरि।
हजुर, एकदमै एकदमै बालबालिकाहरूलाई अरू धेरै रचनात्मक क्रियाकलापमा इन्भल्भ गराउन सकिन्छ। अर्को कुरा यहाँलाई फेरि जोडेँ मैले, अर्को 3F भन्ने गर्छौँ कि हामीले त्यो भ्याकेसन टाइमलाई विशेष गरी फेस्टिभलको 3वटा एफले गाइड गर्नुपर्छ। त्यो समय उसको फ्यामिलीसँग अन्तर्क्रिया गर्ने समय हो, त्यो समय उसको साथीसँग फ्रेन्डसँग अन्तर्क्रिया गर्ने समय हो, त्योसँग उसले फेस्टिभलसँग अन्तर्क्रिया गर्ने समय हो।
समय गर्ने समय अन्तर्गर्ने हो।
त्यसैले उसले परिवारसँग रमाउन पाउनुपर्छ, साथीसँग रमाउन पाउनुपर्छ, प्लस जुन फेस्टिभलका विशेषता हुन् त्यो विशेषता बुझ्नपट्टि पनि उसले पाउनुपर्ने हुन्छ। त्यसैले अरू समय चाहिँ यो तिनवटा कुरालाई कसरी लिङ्क गरेर लाने भन्ने कुरा, त्यसलाई कसरी बढाउने भन्ने कुरामा बालबालिकाको समय प्रयोग हुनुपर्छ अनि हामीले अरू बाँकी समयलाई सदुपयोग गर्न चाहिँ सक्छौँ।
जस्तो अब म सरलाई यसमा अब हाम्रो मूल विषयवस्तु आजको हामीले यो विद्यालयहरूमा अब बिदा हुँदैछन्, विद्यालयहरू बिदा हुँदैछन्, अभिभावकहरू अहिलेदेखि नै होमवर्क कति पठाउने हो, पर्व राम्रोसँग मनाउन नपाउने हो कि भनेर त्रासमा परिरहेका छन्।
एकदमै एकदमै
यस्तो बेलामा विद्यार्थीहरूलाई होमवर्क पठाउनु जायज छ छैन? छ छैन मात्र उत्तर दिउँ न सर पहिला।
होमवर्क पठाउनु पर्छ, पहिला पर्छ।
हो, अब होमवर्क पठाउनु पर्छ भने कस्तो खालको होमवर्क पठाइनु पर्दछ र कति समयको लागि भन्ने कुरा केही त्यस्तो छ?
हजुर, एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। यो सान्दर्भिक प्रश्न यही हो। गृह कार्य केवल गृह कार्यका लागि होइन।
होइन,
त्यसले के हुन्छ भन्दा बालबालिकाको गृह कार्य र उसको उपलब्धिको बिचमा सम्बन्ध हुन्छ। शैक्षिक उपलब्धि छ नि हाम्रो, शैक्षिक उपलब्धि र गृह कार्यको बिचमा सम्बन्ध हुन्छ। त्यो सम्बन्ध बढी गृह कार्यले बढाउने होइन, यसरी नबुझौँ।
होइन, होइन,
तर त्यो गृह कार्य उपयुक्त ढङ्गले डिजाइन गरिएको छ भने थोरै गृह कार्यले पनि अचिभमेन्टलाई प्रभाव पार्न सक्छ। र सन्दर्भ रह्यो यस्तो फेस्टिभलको टाइममा कस्ता खालका गृह कार्य दिने, म उदाहरणबाट प्रश्न गर्न चाहन्छु। मान्नुहोस् अब दसैँ अगाडि नजिकै आइराखेको छ, दसैँको महत्त्वको बारेमा विद्यार्थीले बुझ्नुपर्ने हो नि त, पर्छ नि त।
आइरहेको छ हो नि।
र हामी अङ्ग्रेजी पढाउँछौँ किन? भाषा विकास गर्नको लागि।
विकास गर्नको लागि,
नेपाली पढाउँछौँ किन? भाषा विकास गर्नको लागि।
विकास गर्नको लागि,
सामाजिक शिक्षा पढाउँछौँ किन? समाजको बारेमा जानकारी लिनको लागि।
जान्नको लागि,
स्वास्थ्य, जनसङ्ख्या, वातावरण किन पढाउँछौँ? समाजकै स्वास्थ्य, जनसङ्ख्या र वातावरणको पक्षमा बालबालिकालाई ज्ञान सिप हासिल होस् भन्ने उद्देश्यका लागि।
स्वास्थ्य
यसरी विषयका आफ्ना खालका उद्देश्य छन् नि त, त्यो उद्देश्यलाई दसैँसँग पनि जोड्न सकिन्छ नि त।
सकिन्छ,
दसैँसँग जोडेर पनि हामीले क्रियाकलाप दिन सकिन्छ नि त। मान्नुहोस् एउटा विद्यार्थी दसैँको सवालमा एउटा मन्दिरमा डुल्न गयो, घुम्न गयो भने उक्त विद्यार्थीले त्यो मन्दिरमा भएका गतिविधिहरूलाई समेटेर साँझ नेपालीमा, अङ्ग्रेजीमा केही कुरा लेख्ने बानीको विकास गराउन सकिन्छ नि त।
सकिन्छ,
त्यो ढङ्गको फिल्ड बेस्ड एक्टिभिटी किन नदिने? त्यो ढङ्गले हामीले बालबालिकालाई भाषा विकास गराउनको लागि त्यो खालका क्रियाकलापहरू गृहकार्यको रूपमा लगाइदियौँ भने बालबालिकाहरूले एकातिर भाषाको विकास पनि हुन्छ, सँगै चाडपर्वको महत्त्वको बारेमा पनि त उसले बालबालिकाले थाहा पाउन सक्छन् नि त।
थाहा हुन्छ,
यस कारणले हामीले त्यसरी गृह कार्यलाई जोड्न सक्यौँ भने प्रभावकारी हुन्छ। दसैँको बेलामा आर्थिक गतिविधिहरू चलिराखेका हुन्छन्, अन्य किसिमका गतिविधि चलिराखेका हुन्छन्, त्योसँग कसरी आफू आफ्नो पढाइलाई जोड्ने? यहाँनिर कुरा के आउँछ भन्दा टिचिङ एन्ड लर्निङ भनेपछि दुईवटा कुरा जोडिन्छ जहिले पनि। एउटा सोसल लर्निङ भन्ने पार्ट आउँछ, सोसल प्लस इमोसनल लर्निङ भन्ने पार्ट आउँछ, अर्को पार्ट चाहिँ सिकाइमा सहयोग, सपोर्ट फर लर्निङ भन्ने कुरा आउँछ। हामीले त्यही कुरा गर्न खोज्या हो नि, हाम्रो गृह कार्यको माध्यमबाट बालबालिकाको सिकाइलाई बढाउन खोज्या हो र उसको सामाजिक सिकाइ बढोस् भन्न खोज्या हो भने किन कन्टेक्स्ट युज नगर्ने?
बढोस् भनेको छ,
दसैँ त एउटा ठुलो कन्टेक्स्ट हो नि हाम्रो। रमाउँदै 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 क्रियाकलाप गर्न पाइयो भने त बालबालिकाले धेरै सिक्न सक्छन् नि। अर्को म यहाँलाई के जोडु भन्दा यहाँ त धेरै टेलिभिजन कार्यक्रमहरू छन्, बिहान दसैँको सुरुवातका दिनदेखि घटस्थापनाका दिनदेखि धेरै कुराहरू दसैँको बारेमा आइराखेका हुन्छन्।
आउँछ,
किन बालबालिकालाई त्यो कार्यक्रम हेरेर, त्यो कार्यक्रम समीक्षा गरेर त्यसको बारेमा केही समराइज गर्न नसिकाउने? प्र्याक्टिकल एक्टिभिटी जोड्न सकिन्छ नि त। दसैँको बारेमा बुझ्दै पनि बालबालिका जान सक्छन् र त्यसको बारेमा समीक्षा पनि गर्दै जान सक्छन्। हाम्रो संस्कार, हाम्रो संस्कृति जुन कुन दिशातिर गइराखेको छ, कतिको वैज्ञानिक छ, कतिको परम्परागत छ, कुन कुन कुरालाई परिमार्जन गर्नुपर्छ भन्ने कुरालाई क्रिटिकल थिङ्किङ गरेर एउटा समालोचनात्मक सोचाइ विकास गरेर यो चाहिँ ठिक छ, यो ठिक छैन भन्ने पक्षको विकास पनि त गर्नु पर्यो नि।
गर्नुपर्छ,
त्योसँग हाम्रो गृह कार्य जोड्न सक्छौँ नि त हामीले। त्यसैले दसैँ तिहारको यस्ता भ्याकेसनको गृह कार्य बनाइरहँदाखेरि केवल त्यो मृत प्रश्नका उत्तर दिने खालका होइनन् कि ज्वलन्त प्रश्नहरू छन् नि हाम्रो अगाडि, ती प्रश्नको जवाफ पाउने गरी हामीले गृह कार्य थोरै तर अत्यन्त महत्त्वपूर्ण कुरा जोड्न सक्यो भने बालबालिकाहरूमा यसले सकारात्मक प्रभाव पार्न चाहिँ सक्छ।
उत्तर दिनु जस्तो फरक ढङ्गको सरले भन्नुभयो, सिक्दा सिक्ने खालको, बच्चाहरूले आफै सिक्ने खालको भन्नुभयो, त्यो खालको प्रश्न पठाउनको लागि मैले अन्यथा भन्न खोजेको होइन, हाम्रो शिक्षकहरू अभ्यस्त बनिराखेको छैनन्।
हजुर। हो।
त्यो ढङ्गले त्यस्ता खालको प्रश्नहरू निर्माण गर्ने क्रममा चाहिँ हाम्रो शिक्षकहरू कतिको सफल हुन्छन् जस्तो हामीले मान्न सक्छौँ?
एउटा राम्रो यो प्रश्न हो, अत्यन्तै महत्त्वपूर्ण पक्ष पनि हो। हामीले शिक्षकको क्षमता विकासको कुरा गर्छौँ कि धेरै प्रसङ्गहरू उठाउँछौँ। पक्कै पनि शिक्षक अनुसन्धानकर्ता हो। हामी क्लासरुम एक्सन रिसर्च भन्ने गर्छौँ। साना साना अनुसन्धानहरू कक्षा कोठामा पनि शिक्षकले गर्नुपर्ने हुन्छ, समाजका साना साना अनुसन्धानहरू गर्नुपर्ने हुन्छ।
कोठामा हुन्छन्।
यदि अनुसन्धान गर्न सक्ने क्षमता शिक्षकमा विकास भएन भने हामी शिक्षक भन्न सक्दैनौँ। त्यसैले शिक्षकहरूमा त्यो खालको समय सान्दर्भिक विषयवस्तुलाई बालबालिकाहरूमा विषयगत ढङ्गबाट जोडेर पठाउन सक्ने सिप विकास चाहिँ हुनैपर्छ। र जहाँसम्म अहिलेको परिवेशमा त्यो ढङ्गको सिप विकास भएको छ त भन्ने प्रश्न छ नि, त्यो प्रश्न छ नि, त्यसमा मेरो उत्तर के हुन्छ भन्दा हाम्रा अधिकांश शिक्षक साथीहरूले त्यो ढङ्गको अभ्यास गर्न पाउनु भएको छैन र हाम्रा तालिम कार्यक्रमहरू त्यो ढङ्गले परिमार्जित भएर जान सकेको छैन।
प्रश्न, मेरो प्रश्न चाहिँ त्यहाँ हो।
तर त्यो आवश्यकता हो, त्यो जोड्नुपर्ने हुन्छ। नभए केवल परम्परा मात्रै धान्ने काम हुन्छ, यसलाई सुधारको बाटोतिर लान चाहिँ हामी सक्दैनौँ।
जस्तो अहिले पछिल्लो समयमा हेऱ्यो भने केही विद्यालयहरूले अहिले त्यस्ता खालका सरले भन्नुभएको जस्तो त्यस्ता परियोजना कार्य प्रोजेक्ट वर्क भनेर पठाइराखेका छन्। तर त्यो प्रोजेक्ट वर्कलाई गहिरिएर हेर्ने हो भने हाम्रा धेरै अभिभावकहरूले, कतिपय शिक्षित अभिभावकहरूले पनि त्यसलाई चाहिँ अभिभावकलाई बोझ अथवा विद्यार्थीलाई अनावश्यक काम लाग्यो, किताबबाट बढी अलिक डिस्ट्र्याक्ट गरियो भनेर त्यस्तो प्रकारको आरोपहरू पनि अहिले लगाइराखेको छ।
एउटा राम्रो प्रसङ्ग उठाउनु भयो।
यो किन भइराखेको छ यस्तो?
म हिजो मात्रै कुनै एक विद्यालयको अभिभावकहरूसँग अन्तर्क्रिया गर्दै थिएँ। उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भन्दा यो दसैँ तिहारको गृह कार्य त बच्चाका लागि होइन सर, हाम्रा लागि पो हुने भयो त भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो।
हो, मैले त्यही प्रश्न जोड्दैछु।
र यसको अर्थ मैले अघि पनि जोडिसकेँ एउटा प्रसङ्ग, हामीले गृह कार्य दिइरहँदाखेरि दुई कुरालाई ख्याल गर्नुपर्छ है। एउटा कुन कक्षामा बालबालिका पढ्नुहुन्छ र उमेर कति छ भन्ने पाठलाई नसक्ने ढङ्गको अभ्यासहरू दिएर मात्रै हामी ठुला हुने होइनौँ।
भनेपछि त्यो भित्र चाहिँ विद्यार्थी नसक्ने भएर अभिभावकलाई बोझ परेको भन्ने चाहिँ सरले मान्नुभयो
यसरी उहाँले दिनुभएका कतिपय क्रियाकलापहरू अलिकति समयगत रूपमा बढी समय लाग्ने, अलि झन्झटिला प्रकृतिका गृह कार्यहरू छन् जुन बच्चा एक्लैले त्यो कुरा गर्न सक्दैन अनि उसले अभिभावकको सपोर्ट माग्न खोज्छ र अभिभावकले त्यहाँ जुट्नुपर्ने आवश्यकता हुन्छ।
अथवा त्यसमा अभ्यस्त नभएर हो?
यसको अर्थ अभिभावक जुट्नुहुन्न भनेको होइन, जुट्नुपर्छ, अभिभावकले पनि सपोर्ट गर्नुपर्छ, किनकि शिक्षक, विद्यार्थी, अभिभावक मिलेर नै त्यो बालबालिका माथि उठ्ने हो।
पर्छ, उठ्ने हो।
त्यसैले सपोर्ट चाहिँ चाहिन्छ। तर यो नभइदियोस् कि अभिभावकले नै गरिदिनु पर्ने खालका गृह कार्य डिजाइन गरेर पठाउँदैमा हामी ठुलो हुन्छौँ भन्ने अर्थमा चाहिँ लिइनु भएन। त्यो बच्चाको सिकाइ स्तर, बच्चाको उमेर, उसको कक्षासँग जोडेर उसले सम्भव भएका गृह कार्यलाई व्यवस्थापन गर्ने प्रयास चाहिँ हामीले गर्नुपर्छ।
यो बेलामा अब विद्यार्थीहरूले चाहिँ अब होमवर्क अलिक फरक ढङ्गले पठाइसकेपछि कस्तो ढङ्गले प्रिपेयर हुनु पर्यो विद्यार्थीहरू, अनि त्यो परियोजना कार्य त सरले भन्नुभएको जस्तो त्यस्तो खालको कार्यहरू गर्दै गर्दाखेरि उनीहरूको मूल विषयहरू, किताबहरूलाई जुन सब्जेक्ट थियो, सिलेबस थियो, ती विषयहरूलाई चाहिँ समात्ने कि नसमात्ने अथवा त्यही प्रश्नहरू मात्र जाने, यो पनि विद्यार्थीहरू क्लियर हुने हो कि?
एकदमै एकदमै कुरा एउटा कुरा क्लियर हामी के हुनु जरुरी छ भन्दा नि हामी शिक्षक साथीहरू, विद्यालय, हामी अभिभावक सबैले पहिलो महत्त्वपूर्ण कुरा भनेको पाठ्यक्रम हो।
पाठ्यक्रम
पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक तयार भएको हुन्छ।
तयार भएको हुन्छ,
पाठ्यपुस्तक केवल साधन मात्र हो, त्यही मात्रै प्रयोग गर्नुपर्छ भन्ने छैन, त्यो एउटा आधार हो।
छैन,
त्यस्ता आधारहरू समाजमा धेरै छन्।
छन्,
हामीले अवलोकनबाट त्यो कुरा प्राप्त गर्न सक्छौँ, अन्तर्क्रियाबाट त्यो कुरा प्राप्त गर्न सक्छौँ, अन्य विभिन्न आफूले गरिरहेको कामबाट त्यो कुरा प्राप्त गर्न सक्छौँ। तर यी कुराहरूलाई हाम्रो पाठ्यक्रमको सिकाइ उपलब्धिसँग चाहिँ जोडिनु पर्यो।
जोडिनुपर्छ,
त्यो नजोडिकन लाँदाखेरि चाहिँ हामी अर्कोतर्फ अर्को बाटोमा पुग्न सक्छौँ, फेरि हाम्रो उद्देश्य पुरा हुन सक्दैन।
सक्छ,
तर पाठ्यक्रममा उल्लेख गरिएका तहगत, कक्षागत, विषयगत सिकाइ उपलब्धिहरूसँग जोडेर कन्टेक्सुअल, कन्सेप्चुअल होइन कि कन्टेक्सचुअल भएर क्रियाकलापहरू डिजाइन गर्यो भने त त्यही पाठ्यक्रमलाई सपोर्ट गर्ने हो नि, त्यही पाठ्यपुस्तकका गतिविधिहरू अगाडि जाने हो नि त।
कन्टेक्चुअल
त्यो ढङ्गले हामी जाने प्रयास गऱ्यौँ भने यहाँले भन्नुभएको जस्तै हामी ट्र्याक आउट हुँदैनौँ, हामी निश्चित बाटोमा जान्छौँ। एकातिर पाठ्यक्रमले तोकिदिएका उद्देश्यहरू पनि पुरा हुँदै जान्छन्।
हुँदै जान्छन्,
अर्को कुरो 21औँ शताब्दीका लागि हामीले कस्ता जनशक्ति खोजेको हो, त्यो जनशक्तिको उत्पादन पनि हुँदै जान्छ। केवल किताब रट्ने जनशक्ति त खोजेको होइन नि त हामीले।
होइन।
भोलिको समाजलाई योगदान दिने जनशक्ति खोज्या हो भने त समाज सापेक्ष ज्ञान सिप त हासिल गर्नु पर्यो नि बालबालिकाहरूले। त्यसैले यहाँ सन्दर्भ के हो भन्दा समाज सापेक्ष विविध क्रियाकलापहरूलाई पाठ्यक्रमसँग जोडेर गृह कार्यहरू बनाउने सिप चाहिँ शिक्षक साथीहरूमा पनि हुनु पर्यो। त्यो ढङ्गले बनाउन सकियो भने त्यो प्रभावकारी हुन सक्छ।
हुन्छ सर, आजको कार्यक्रममा समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र विचार दुवैका लागि विशेष धन्यवाद।
धन्यवाद, यहाँले यो अवसर प्रदान गर्नुभयो। यो अत्यन्त महत्त्वपूर्ण विषयवस्तुमा छलफलको लागि जुन यहाँले निम्त्याउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो डाक्टर बासु प्रसाद सुवेदी। आज हामीले कार्यक्रममा गृह कार्यको विषयलाई लिएर कार्यक्रम जोडेका छौँ। यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
एडियो 360मा अब एकैछिन ब्रेकपछि पुनः आउनेछौँ एडियो रिपोर्टको साथमा। ब्रेकपछि पुनः स्वागत छ एडियो 360मा। अब लाग्यौँ एडियो रिपोर्टतर्फ। दोलखाको जिरी नगरपालिका वडा नम्बर 3 स्थित हलेश्वर आधारभूत विद्यालयमा मालीले विद्यार्थीहरूलाई निशुल्क विद्यालय पोसाक वितरण गरेको छ। विद्यालयमा नै कार्यरत शिक्षकहरूको पारिश्रमिकबाट विद्यार्थीहरूलाई पोसाक वितरण गरेको विद्यालयले जनाएको छ।
विद्यार्थीहरूको आर्थिक अवस्था कमजोर भएकै कारण कतिपय विद्यार्थीहरूलाई नियमित रूपमा विद्यालय ल्याउन सकिएको छैन। नेपालको संविधान 2072 को भाग 3 धारा 31 मा शिक्षा सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनेर उल्लेख गरिएको छ। साथै प्रत्येक वर्ष विद्यार्थी भर्ना अभियान पनि सञ्चालन हुँदै आएको छ। यसरी राज्यले बालबालिकाहरूलाई विद्यालयसम्म ल्याउन अनेकौं कार्यक्रम सञ्चालन गरे पनि केही समय बालबालिका विद्यालय जाने र त्यसपछि आर्थिक अवस्थाकै कारण पुनः विद्यालय छाड्ने क्रम अझै ग्रामीण क्षेत्रहरूमा पाइन्छ। विद्यार्थीलाई विद्यालयप्रति आकर्षण गर्न र आर्थिक भार समेत कम गराउन भर्ना अभियानसँगै स्टेसनरीको सामान वितरण गरेको दोलखाको जिरी नगरपालिका वडा नम्बर 3 को हलेश्वर आधारभूत विद्यालय मालीले विद्यार्थीहरूलाई निशुल्क विद्यालय पोसाक वितरण गरेको छ। विद्यार्थीहरूको आर्थिक अवस्था कमजोर रहेका कारण पोसाकमा विद्यालय आउन नसक्ने भएपछि शिक्षकको पारिश्रमिकबाट विद्यार्थीहरूलाई निशुल्क पोसाक वितरण गरिएको विद्यालयका प्रधानाध्यापक भक्त केसीले बताए।
हामीले चाहिँ हाम्रो विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाहरूबाट यहाँ अध्ययनरत बालबालिकाको लागि एकपटकको लागि हामी आफ्नै पारिश्रमिकबाट चाहिँ विद्यार्थीहरूको लागि पोसाकको व्यवस्था गरेका छौँ। यसले गर्दाखेरि चाहिँ बालबालिकाहरू स्कुलप्रति चाहिँ आकर्षित छन् र उनीहरूप्रति हाम्रो शिक्षकहरूको पनि एउटा चाहिँ लगानी जस्तो देखियो। त्यसैले गर्दाखेरि यसमा चाहिँ पठन पाठनमा अलिकति तीव्रता र लगनशीलता बढोस् भन्ने उद्देश्यले हामीले चाहिँ पोसाकको व्यवस्था विद्यालयबाटै गरिदिएका छौँ।
ग्रामीण क्षेत्रमा अभिभावकहरूले नै विद्यार्थीहरूलाई घरायसी काममा लगाउने र विद्यालयमा नियमित रूपमा नपठाउने भएका कारण विद्यालयमा नियमितता गराउनका लागि असोज महिनाबाट सरकारले प्राथमिक तह अर्थात् बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूका लागि दिवा खाजाको व्यवस्था गरेको छ। दिवा खाजाको व्यवस्थासँगै विद्यालयमा विद्यार्थीहरू नियमित आउने र शिक्षण सिकाइमा समेत प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न सहज हुने प्रधानाध्यापक केसीको भनाइ छ।
यो चाहिँ खाजाको कार्यक्रमले विशेष गरी अत्यन्तै आर्थिक अवस्था कमजोर रहेको क्षेत्रका बालबालिकाहरू जो बिहानको खानामा पनि समस्या भइरहेको छ, कतिपय बालबालिकाहरू खाना पनि नखाइकन आइरहेको अवस्था छ, उनीहरू त्यो भोक भोकै आउँदाखेरि पठन पाठनमा समस्या भइरहेको सन्दर्भमा हामीले यो खाजा चाहिँ कसरी खुवाउन सकिन्छ भनेर पहल गरिरहेका बखत सरकारले अहिले चाहिँ कम्तीमा 15 रुपियाँका दरले भए पनि पैसा पठाउने हामीलाई आश्वासन आएको छ। त्यही अनुसार हामीले हाम्रो कार्यक्रम अगाडि बढाएका छौँ। यसले बच्चाहरूलाई चाहिँ नियमित गराउनमा विशेष भूमिका खेल्ने हामीले सोचेका छौँ।
आर्थिक अभावकै कारण अझै पनि हजारौं बालबालिकाहरू विद्यालय क्षेत्र बाहिर रहेका छन्। नेपालको संविधान 2072 को भाग 3 धारा 29 अन्तर्गत बालबालिकाको हकमा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण विकासको हक हुनेछ भनिएको छ। तर हजारौं बालबालिकाहरू यसको उपभोग गर्ने अधिकार पाएका छैनन्। सम्बन्धित निकायले यसतर्फ ध्यान दिएर आआफ्नो क्षेत्रबाट सहयोग गरी विद्यालयसम्म ल्याउन जरुरी छ। ABC reporter Chandra Khadka, Dolakha.
हवस् त, शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिको चिरफार गर्ने एडियो 360 आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउसने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।